Guys, good morning all of you. शुभ बिहानी यहाँहरू सम्पूर्णलाई। आज भने हामी टक्क साथीहरू भएर यसरी रेडी परेर घुम्न जाँदैछौँ। हेर्दै गर्नुहोला हामी कहाँ घुम्छौँ, के के गर्छौँ, हजुरहरूलाई अपडेट गराउनेछौँ। विवाद चलिरहेछ है झ्याल खोल्ने कि नखोल्ने भन्ने विषयमा। To Maulakalika temple from Phulbari.
यति बेला हामी बाटोमा जाँदैछौँ, लगभग लगभग चितवन आइपुग्न लागिसकेको छ।
भरतपुर आइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले भरतपुरको रोड।
यति बेला हामी नारायणी नदीमा पुगिसकेका छौँ। नारायणी नदीमा नयाँ पुल बन्ने क्रम बन्दैछ भने यो राइनोवाला चाहिँ मलाई चढ्न मन लागिरहेको छ यो बोट, तर खोइ के हुन्छ हेरौँ।
हामी लगभग लगभग डाँडाकालिका आउन लागिसकेको छ। अब हामी केही क्षणमै केबुल कारमा सरर जानेछौँ, हेर्दै गर्नुहोला। गाडीबाट झरेर अब हामी केबुल कारको टिकट लिन गइरहेका छौँ। मौलाकालिका केबल कारको टिकट। म जाँदैछु सरर केबुल कार चढ्नलाई। अनि यता हाम्रो टोली, हाम्रो साइली बस्ने ठाउँ छ, तर आज धेरै भिडभाड त्यति छैन, हो त्यही भएरै मौलाकालिका। उल्टो बस्नुभयो उहाँहरू, हामी चाहिँ ढिला आएर नि सुल्टो बस्यौँ। हाई।
मौलाकालिका मन्दिरमा जाने केबल कारमा फर्स्ट टाइम चढेको हो, एकदमै रमाइलो लाग्यो। बाटो धेरै टाढा त होइन रहेछ, ठिकै ठिकै लाग्यो। वनमा यस्तो मजाले पार्कहरू पनि देख्न सकिन्छ भने हामी एकदम रमाइलो गर्दै गइरहेका छौँ।
ल फाइनली हामी चाहिँ विदेश गएर अब ल्यान्ड हुन लाग्यौँ है। यो चाहिँ हाम्रो विदेश हो नि त, जे भने हामी न जमिनमा छौँ अनि आकाशमै उडेर। अनि ल हामी केबुल कारबाट झरेर बाहिर निस्किँदैछौँ, हेर्दैछौँ अब हामी कता छ मन्दिर। मन्दिर जानलाई अलिकति यहाँबाट परिश्रम गर्नुपर्ने स्थिति देखिरहेको छु मैले। अहिलेलाई चाहिँ यहाँदेखि माथि जानुपर्ने स्थिति छ। त्यहाँनिर यस्तो राम्रो चौर छ, रमाइलो छ, तपाईँहरू पनि आउनु। हामी केबुल कारबाट झरेर अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो सिँढीहरू छ अनि यस्तो राम्रो पूजाका सामग्रीहरू सजाइएको छ।
त्यसपछि हामी पूजा सामग्री किनेर लाग्यौँ मन्दिरतर्फ। त्यसपछि हाम्रो भेट भयो हाम्रो हजुरबुवा, हजुरबुवा, हजुरबुवाको नि हजुरबुवासँग, हाम्रो पुर्खाहरूसँग। तर उहाँहरू पुर्खाहरू चाहिँ अलिक डरलाग्दो लाग्यो मलाई चाहिँ। उहाँको पुच्छर पनि एकदमै लामो अनि अनुहारमा पनि कस्तो डरलाग्दो भूत लागेको भएर म चाहिँ एकदम अलिक डर पनि लाग्यो है। यस्तोवाला बाँदर चाहिँ मैले पहिलोचोटि देखेको। अनि यहाँ चाहिँ खाँदै हुनुहुन्छ भक्तजनले लिएर गएको आरा। त्यसपछि हामी लाग्यौँ मन्दिरतर्फ पूजाआजा गर्नको लागि।
आज शनिबार परेर नि होला मौलाकालिका मन्दिरमा, मन्दिर परिसरमा चाहिँ एकदमै धेरै भिडभाड छ। फोटो खिच्ने, टिकटक बनाउने, दर्शन गर्ने भने विभिन्न श्रद्धालु भक्तजनहरूको भिडभाड छ। त्यसै पनि मन्दिरबाट बाई बाई गरेर निस्कँदैछौँ। बेला हामी मौलाकालिका मन्दिरको दर्शन गरेर मौलाकालिकाको परिसरमा बसिरहेका छौँ। श्रद्धालु भक्तजनहरूको अनुहार अलि अर्कै आइसकेको छ, भोकले गर्दा पनि हुनसक्छ। अब एकछिनपछि म रिसर्च गर्नेछु। मै किनेर खानु हुँदैछ कोही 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 चाहिँ यहाँ फुलको छायाले। मन्दिरमा चाहिँ यसरी नरिवल पानी पाइँदो रहेछ है, यसरी नरिवल पानी किनेर खानु पाइँदो रहेछ।
यति बेला हाम्रो टोली बल्ल सबैजना जम्मा भइरहेका छौँ पूजाआजा गरेर सकिसकेपछि।
हामी लिफ्टभित्र छौँ गाइस, हामी अलमल्ल झल्ल छौँ फेरि।
त्यसपछि हामी मौलाकालिकामा रहेको लिफ्ट पनि अनुभव गरिरहेका छौँ यति बेला हामी। त्यसपछि यहाँ चाहिँ सेन्सरवाला ढोका रहेछ, त्यो पनि अनुभव गऱ्यौँ र हाम्रो बल्ल सबै टोली फेरि भेट भयो। पछि पछिमा धेरैजना हिँडिरहेकाले बेला बेलामा साथी छुट भइरहेको छ भने त्यसपछि अब हामी फर्किने क्रममा छौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेको छ केबल कारबाट।
देख्न सक्नुहुन्छ।
यति बेला। यस्तो गर्मीले गर्दा हामी सबै पसिनै पसिना भइरहेका छौँ, तर पनि साथीसँग जाँदाखेरि एकदमै रमाइलो भइरहेको छ। तर गर्मी चाहिँ एकदमै धेरै बढिरहेको छ। फाइनल्ली हामी ओर्लिने ठाउँ आइसकेको छ। अब त्यसपछि हामी जानेछौँ खाना खानका लागि। त्यसपछि हामी खाना खान गयौँ। खाना एकदमै मिठो थियो, थकाली जस्तै खाना सेट थियो। अनि त्यहाँ चाहिँ एकदम एसी भएर हामीलाई बल्ल केही राहत महसुस भएको थियो भने खाना खाएर नै हामी एकछिन बस्यौँ। त्यसपछि लाग्यौँ हामी नारायणी किनारामा। चितवन एक्सप्लोर त गर्नै पर्यो गइसकेपछि, त्यही भएर अब हामी लाग्यौँ नारायणीमा बोटिङ गर्नतर्फ।
हामी नारायणी नदीको तटमा आइरहेका छौँ। एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ नारायणी नदीको पुल। त्यसै गरी यहाँ डुङ्गाहरू देख्न सकिन्छ भने राइनो त्यहाँ देख्न सक्छौँ। खासमा मलाई चढ्न मन लागेको चाहिँ राइनो हो, तर अब यो मेजोरिटी विन्स अलवेज भनेर म सानो बोटमा चढ्नेवाला छु। सानो बोटमा मैले दुई तिनचोटि चढिसकेको छु। यस्तो राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोला। त्यसै गरी।
यति बेला हामी डुङ्गा चढ्नका लागि तयारी हुन हुन लागिरहेका छौँ। गर्मी बढ्दैछ, तैपनि फलामले फलामलाई काट्छ भने जस्तै हामी तयारी हुँदैछौँ।
ल, यहाँ चाहिँ हस्तकलाको एकदमै राम्रो प्रयोग भइरहेको छ। यसरी ढुङ्गामा कुँदेर मूर्तिहरू बनाएको देख्न सक्छौँ नारायणी तटमा। यति बेला हामी नारायणी किनारमा बोटिङ गर्नका लागि रेडी हुँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो टोली। हामी चाहिँ अब लाइफ ज्याकेट लगाएर रेडी हुँदैछौँ। हाम्रो दिदी चाहिँ फोटो भिडियोको एकदम क्रेजी मान्छे, उहाँ फोटो खिच्दै हुनुहुन्छ। पैसा तिरी तिरी मैले नारायणीमा बोटिङ।
त्यसपछि हामी लाग्यौँ घरतर्फ। देख्न सक्नुहुन्छ, यति बेला हामी मुगलिनमा आइसकेका छौँ, मुगलिनको पुलमा।
हामी भरतपुर घुमेर भ्याएर पार लगाएर ऐना पहरा जाँदैछौँ बल्ल। अब यहाँ चाहिँ शीतल शीतल छ, हामी उडी उडी अब ऐना पहरा हेर्छौँ। यस्तो मजाले चाहिँ ऐना पहरा लेखेको देख्न पाइन्छ। त्यसै गरी अब यहाँ भित्र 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 गइसकेपछि तपाईँहरूले देख्नुहुनेछ यस्तो मजाले पानीको फोहोराहरू।
ऐना पहरा घुम्नका लागि हामी टिकट लिइसकेका छौँ। रु 50को टिकट लिएपछि भित्र जान पाइन्छ। त्यसपछि हामी यति बेला उकालो चढ्दैछौँ। ऐना पहरा एक्सप्लोर गर्नका लागि चाहिँ तपाईँहरूले केही बेर परिश्रम गर्नुपर्ने हुन्छ। यसरी उकालो सिँढी चढेर गइसकेपछि ऊ हाम्रो दिदी नाच्दै जाँदै हुनुहुन्छ भने हाम्रो केही साथीहरू आउने क्रममा हुनुहुन्छ।
तपाईँहरूलाई हामीले ऐना पहराको दृश्य प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मेरो चाहिँ यो स्काई वाकमा हिँड्ने ठुलो रहर थियो, तर यो चाहिँ अहिले बन्द भयो कि आज नचलेको मैले पत्तो पाउन सकिरहेको अवस्था छैन। यहाँनिर चिल्ड्रेन पार्क पनि बनेको छ, तपाईँहरूले बच्चालाई पनि लिएर आएर खेलाउन सक्नुहुनेछ। यस्तो रमाइलो छ यति बेला, यस्तो मजाले शीतल भइसकेको छ। यस्तो मजाको पहरामा प्रकृतिको काखमा बसेर तपाईँहरूले रमाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई भोक लाग्यो भने यहाँनिर खाजाको र म्युजिक थेरापी साथसाथै मनोरञ्जनका लागि यहाँनिर पिङको पनि व्यवस्था रहेको छ। कृपया अवश्य भिजिट गर्नुहोला। पानीपुरी खान गइरहेका छौँ। मागेपछि ऐना पहराको छराको फेदीमा बसेर पानीपुरी खान गइरहेका छौँ। हाम्रो गाई।
यति बेला हामी नयाँ पुलबाट पालुङटार हुँदै आइरहेका छौँ, किनकि तुरतुरेको बाटो बनाउन लागिरहेको छ र बाटो अप्ठ्यारो पनि छ। सो हामी चाहिँ हाम्रो माइती गाउँ हुँदै आयौँ, तर हामी माइती गाउँमा पस्न भ्याएनौँ। देख्न सक्नुहुन्छ, पाहुदीमा रहेको शिवजीको मूर्ति रातिमा यस्तो राम्रो देखिन्छ। हजुरहरू पनि अवश्य रूपमा भिजिट गर्नुहोला। कस्तो राम्रो झलझली बलेको देखिन्छ। हजुरहरू पनि समय मिल्दा, साथी मिल्दा घुम्न जानुहोला। पछि के हुन्छ थाहा छैन। आजको दिन रमाइलो बाँच्ने हो, नाच्ने हो, हाँस्ने हो। पिर व्यथा भन्ने कुरा त्यस्तै त्यस्तै हुन्। सो आफ्नो जिन्दगी आफूले नै रमाउनुहोला भन्दै यस भ्लगबाट bye bye. Thank you for watching. See you in next vlog.